सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र सुखं संसनि राहुर्बाहुबलं करोति सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रह। सम्पूर्णमा नारायण। आज हामी नवग्रह पूजा विधि भनेर सिक्दैछौँ। पहिलो नम्बरमा त यहाँनिर नवग्रहको स्थापना मण्डप कस्तो हुन्छ भन्ने कुरो हुन्छ। बिचमा सूर्यको स्थापना गरिन्छ, चन्द्रमालाई आग्नेयतिर स्थापना गरिन्छ, मङ्गललाई दक्षिणमा, त्यसै गरी बुधलाई ईशान कोणमा, बृहस्पतिलाई उत्तर दिशामा पहेँलोहरू लगाएर यहाँनिर हरियो, यहाँ पहेँलो, अनि पूर्वमा शुक्रलाई पूर्वमा, शनिलाई पश्चिममा, राहुलाई यता नैऋत्यमा, केतुलाई वायव्यमा। यसको कलर चाहिँ सूर्यको रातो, मङ्गलको पनि चन्द्रमाको सेतो, मङ्गलको रातो, बुधको पहेँलो अथवा हरियो पनि हुन्छ। अनि उत्तर यो बृहस्पतिको पित पहेँलो, शुक्रको सेतो, शनिको कालो, राहुको ध्वासे अथवा कालै रङ प्रयोग गर्दा पनि हुन्छ अथवा ध्वासे रङ पाइयो भने ध्वासे रङ, अनि केतुको छिर्के बिर्के अथवा धुम्र भनेको ध्वासे हो, केतुको ध्वासे रङै प्रयोग गर्दा पनि भयो अथवा छिर्के बिर्के प्रयोग गर्दा पनि हुन्छ। र यस्तो आकृतिको चामलको यस्तो आकृति बनाएर पनि राख्न सकिन्छ। अब यसको ग्रह समिधा, अर्क पलास खदिर अपमार्गोथ पिप्पल औदुम्बर समिदुर्वा कुशाश्च समिध क्रमात् भन्यो। अर्क भनेको सूर्यको लागि अर्घ्य, चन्द्रमाको लागि पलास, मङ्गलको खदिर भनेको खयर, त्यसै गरी बुधको अपमार्ग दत्युन, त्यसै गरी बृहस्पतिको पिपल, अनि बृहस्पति शुक्रको औदुम्बर अनि डुम्री भन्छ औदुम्बरलाई, त्यसै गरी शनिको शमी भइहाल्यो, अनि राहुको दुबो र केतुको कुश। यसरी चाहिँ क्रमशः समिधा हवन गर्दै गर्दा ती दाउराहरू हवन गरिन्छ अथवा ती समिधाहरूलाई हवन गर्नुपर्दछ। त्यही त्यही ग्रहको कुन ग्रहको शान्ति गर्दैछ त्यही ग्रहको सम्बन्धित दाउराहरू ल्याउँदा हुन्छ। जस्तो सूर्यको सूर्यदोष मेटाउँदैछौँ भने अर्क भनेको आँख चाहिँ हुनै पर्यो। अथवा संक्षेप ग्रह शान्ति विधि, यहाँ संक्षेपमा ग्रह शान्ति विधि गरिन्छ। सर्वप्रथम त हामीले सामान्य तयारी लेखिहाल्नु पर्यो भुइँमा, त्यहाँमाथि धान राखिन्छ, चामल राखिन्छ। चामलमाथि चाहिँ अहिले यस्तो नवग्रह पट भन्ने पाउँछ, त्यो राखेर पूजा गर्दा पनि भयो। नभएदेखि चामलमाथि एउटा कलश राख्ने, कलशमाथि थाली राख्ने, थालीमा यस्तो चन्दनले नवग्रह पट यस्तो लेखेर यस्तो कोठाहरू बनाउने, अनि त्यहाँबाट यस्तो धर्काहरू बनाएर यहाँ बिचमा सु लेखिदिने सूर्यको, च लेख्ने चन्द्रमालाई, त्यो तरिका लेखेर यहाँ पूजा, सूर्यको पूजा गर्दा यहाँ गर्न लाउने, चन्द्रमाको गर्दा यहाँ, मङ्गलको गर्दा यहाँ रातो चिजहरू प्रयोग गरेर, बुधको गर्दा हरियो चिज प्रयोग गरेर यहाँ, बृहस्पतिको पहेँलो चिज प्रयोग गरेर यहाँ, शुक्रको यहाँनिर सेतो चिज सेतो कुराहरू चढाउनु भनेर, अनि शनिको यहाँ कालो, राहुलाई ध्वासे अथवा कालो, केतुलाई छिर्के अथवा ध्वासे रङ, यसरी यहाँ पूजा गर्नु। अनि आह्वान, आसन, पाद्यम, अर्घ्यम, आचमन, पञ्चामृत, शुद्ध जल इत्यादि सबै थोक चढाएर पूजा गर्नुपर्दछ। त्यसै गरी ग्रह समिधा पनि यसरी हवन गर्ने सन्दर्भमा चढाउनु पर्दछ। यहाँ पहिले पूजा गर्ने विधि भयो। दीपम प्रज्वाल्य आचम्य, पहिले नै दीप बालिसकेको हुन्छ, नहुँदा दीप बालेर आचमन गर्ने। त्यसै गरी प्राणायाम्य, प्राणायाम गरेर कर्मपात्रम कृत्वा, कर्मपात्र बनाएर अगाडि हामीले भनिसकेका छौँ। प्रतिज्ञा सङ्कल्पम कुर्यात, प्रतिज्ञा सङ्कल्प पनि गर्ने। प्रतिज्ञा सङ्कल्प गर्दा चाहिँ यो अब यो चाहिँ अगाडि नै हामीले गरिसकेका छौँ र यो नगर्दा हुन्छ। पहिले दियो कलश गणेशहरू पूजा गरिसकेका हुन्छौँ, त्यसले गर्दा। अब ग्रह स्थापनम पूजनम च, ग्रहलाई स्थापना गरेर पूजा, तत्र आदौ सङ्कल्प, अब सबै थोक भइसकेपछि सङ्कल्प लिने। हरियम तत्सत् हरियम तत्सत् हरियम तत्सत् विष्णु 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 आदित्यादि अदेह इत्यादि भन्यो, त्यहाँनिर अदेह इत्यादि देशकालो स्मृत्वा, देशकाल सबै सम्झेर भनेको अदित्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु भन्ने क्या। अब यो ठाउँ फल्नु अघि हामीले पहिले नै सङ्कल्प मिलाइसकेका छौँ, त्यसले गर्दा आफ्नो गोत्र र नाम सम्झेर मम भन्न लाउने। मम भनेको अगाडि नै हामीले गोत्र नामहरू पनि भनिसकेका हुन्छौँ। त्यसले गर्दा अब के कर्म हो यहाँनिर नाम भनेर अब के कर्म गरिएको छ त्यो कर्मको परिपूर्णता सिद्ध लगाइयो, व्रतबन्ध गरियो, विवाह कटाउनलाई ग्रह शान्ति गरिन्छ, त्यति बेला त्यो भनेर व्रतबन्ध उपनयन कर्मण परिपूर्णता सिद्धये, समावर्तन कर्मण परिपूर्णता सिद्धये भनेर भन्ने पर्यो। सर्वदोषोपशमनार्थम, सबै दोषलाई निवारण गर्नका लागि सूर्यादि नवग्रह देवता स्थापना पूजनम अहम करिष्ये। सूर्यादि नवग्रह देवतालाई स्थापना गरेर म पूजा गर्दछु भन्ने अहम करिष्ये। दुईजना हुनुभयो भने आवाम करिष्यावहे, हामी दुईजना पूजा गर्दछौँ। धेरैजना हुनुहुन्न वयम करिष्यामहे, हामीहरू पूजा गर्दछौँ भनेर इति सङ्कल्प्य पूजनादिकम कुर्या, त्यसपछि पूजन आदि गर्नुपर्दछ। पूजन गर्ने सन्दर्भमा थोरै विनियोग गर्ने, जल लिएर, हातमा जल लिएर ओम प्रणवस्य ब्रह्मा ऋषि परमात्मा देवता कर्ताले है, कर्ताले थोरै तिलानी पानीको जल लिएर ओम प्रणवस्य ब्रह्मा ऋषि परमात्मा देवता गायत्री छन्दो व्याहृतिनाम जमदग्नि भारद्वाज भृगु ऋषि अग्निर्वायु देवता वायु सूर्य देवता दैवी गायत्री दैवी दैव्युष्णिक दैवी बृहत्यछन्दांसी सूर्यादि आवाहने विनियोग भनेर त्यो आवाहन गरेर विनियोग छोडिदिनु, जल छोडिदिनु। अब त्यसपछि सूर्य पूजनम बिचमा अघि मैले देखाएको ठाउँमा बिचमा त्यहाँ के गर्न सकिन्छ भने एउटा सिक्का पैसा जनै सुपारी पनि सबैमा एक एकवटा राख्न सकिन्छ। बिचमा राखिदिने, वरिपरि जनै राखिदिने, त्यसरी पनि मिलाउन सकिन्छ। त्यसरी गरेर अब हामीले पूजा गरिन्छ। पूजा गर्दाखेरि अब चन्दन अक्षता फुल पाद्यम अर्घ्यम सबै थोक चढाएर पूजा गर्ने। पूजा गर्दाखेरि अब यहाँ भन्ने हामीले हरिः ओम आकृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्ययेन सविता रथेन देवो जाति भुवनानि पश्यन्न। ओम भूर्भुवस्व कलिङ्ग देशोद्भव काश्यप सगोत्र भो सूर्य इहा गच्छ। हे सूर्यदेव, हजुर कलिङ्ग देशमा जन्मनु भएको छ, काश्यप गोत्रमा जन्मिनु भएको काश्यप गोत्री, हे सूर्य नारायण इहा गच्छ, यहाँ आउनुहोस्। इह तिष्ठेत्याह्वाय, यहाँ तिष्ठ भनेको यहाँ बस्नुहोस् भनेर आह्वान गरेर ओम श्री सूर्य नारायणाय नमः नमस्कार गर्ने। सर्वोपचारार्थे चन्दन अक्षता फुल फल भेटी सबै थोक चढाइदिएर गन्धाक्षता पुष्पाणि चन्दन अक्षता फुलहरू समर्पयामि, समर्पित गरेर नमस्करोमि, नमस्कार गर्दछु भनेर नमस्कार गर्ने। अब सोम पूजनम, सोम देवताको पूजन गर्ने। तथा आग्नेय कोणे सोमं श्वेत पुष्पाक्षते पूजयेत्। हरिः ओम इमं देवा सपत्नगुं सुभद्वं महते क्षतराय महते ज्येष्ठ्याय महते जानराज्यायेन्द्रसेन्द्रियाय इमं मुख्यपुत्रममुख्यै पुत्रमस्यै विष एख भूमि राजा सोमोस्माकं ब्राह्मणानागुं राजा भनेर सोम देवतालाई पूजा गर्ने। ओम भूर्भुवस्व यमुना तिरोद्भव, यमुनामा जन्मनु भएको आत्रेय गोत्र, आत्रेय गोत्रमा उत्पन्न हुनुभएको भो सोम, हे सोम देवता, हे सोमग्रह, यहाँ गच्छ, यहाँ आउनुहोस्, यह तिष्ठ, यहाँ बस्नुहोस् भनेर इति आवाह्य बोलाएर ओम सोमाय नमः भनेर नमस्कार गरिदिने र सर्वोपचारार्थे गन्ध अक्षत पुष्पाणि समर्पयामि, सबै अक्षता चन्दन अक्षता फुल इत्यादि चढाइदिने। सेतो चिजले पूजा गर्ने, सोमलाई चन्द्रमालाई सेतोले प्रयोग गर्ने, सेतो फुलहरू चढाइदिने, भस्म चढाइदिने, सेतो वस्त्रको टुक्राहरू सानो केही छ भने त्यो पनि राखिदिने र फलफुल भेटी सबै थोक चढाएर पूजा गर्ने। र अब आउने मङ्गलमा, मङ्गललाई रातो चिजहरूले प्रयोग गरेर पूजा गर्ने। दक्षिण दले रक्त पुष्पाक्षतै भौमं पूजयेत्, रातो अक्षत ऊर्ध्वादिवाकुत्पत्तिः पृथिव्या अयम् अपागुंरेतागुंसि जिन्वति। ओम भूर्भुवस्व अवन्ती देशोद्भव, अवन्ती देशमा उत्पन्न हुनुभएका भारद्वाज सगोत्र, भारद्वाज गोत्रमा उत्पन्न हुनुभएका भो भौम, हे भौम, यहाँ गच्छ, यहाँ आउनुहोस्, इह तिष्ठेति, यह तिष्ठ, यहाँ बस्नुहोस् भनेर आह्वाह्य आह्वान गरेर ओम भौमाय नमः सर्वोपचारार्थे गन्ध अक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर यसरी पूजा गर्ने। तत्पश्चात अब फेरि के गर्ने, बुधको हरियो चिजले पूजा गर्ने, मङ्गलको रातोले थियो, अब बुधको हरियो केही छ भने हरियो चिज अथवा पहेँलो चिजले पूजा गर्ने। ईशान दले भनेको ईशान कोणमा पीत पुष्पाक्षतै पहेँलो चन्दन अक्षता फुल इत्यादिले भन्यो, हरियो पनि हुन्छ बुधलाई। बुधम पूजयेत्, बुधलाई पूजा गर्ने। ओम उद्बुद्ध्य स्वाग्ने प्रतिजागृहे त्वमिष्टापूर्ते सगुं सृजेथा मयञ्च अस्मिन् सधस्थे अद्युतरस्मिन् विश्वे देवास जजमानश्च सीदत। ॐ भूर्भुवस्वः मगध देशोद्भव आत्रेय सगोत्र भो बुध इहा गच्छ इह तिष्ठेति आह्वाय आह्वान गरेर ओम बुधाय नमः भनेर बुधलाई नमस्कार। सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर नमस्कार गर्ने। अब बृहस्पतिको पूजा गर्ने। बृहस्पतिको पूजामा चाहिँ उत्तर दले पीतगन्ध पुष्पाक्षतै बृहस्पतिं पूजये। बृहस्पतिको पूजा गर्ने। पूजा गर्दा हरिः ओम बृहस्पते अतिजदर्ह्यो अरेहाद्युमद्विवाति क्रतुमजनेखो यदि दयच्छवसरित प्रजा तदस्मासु द्रविणन्धेहि चित्रम् उपयाम गृहीतोऽसि बृहस्पतये त्वेखते ज्यो निर्बृहस्पतये त्वा भनेर यसरी मन्त्र पढ्ने। र ओम भूर्भुवः स्वः पहेँलो चिजले पूजा गर्ने कुरो भयो। सिन्धु देशोद्भव सिन्धु देशमा उत्पन्न हुनुभएका आङ्गिरस सगोत्र आङ्गिरस गोत्रमा उत्पत्ति हुनुभएका भो बृहस्पति बृहस्पति या गच्छ यहाँ आउनुहोस्, या तिष्ठ यहाँ बस्नुहोस् इति आह्वाय आह्वान गरे भनेर आह्वान गर्ने र ओम बृहस्पतये नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर नमस्कार गर्ने। र शुक्रको सेतोले पूजा गर्ने पूर्वतिर। अब तथा पूर्वदले पूर्वतिर शुक्र शुक्ल पुष्पाक्षत सेतो पुष्प अक्षता इत्यादिद्वारा पूजा गरिन्छ। ॐ अन्नात् परिश्रुतो रसं ब्रह्मणा व्यपिबच्छत्रं पयः सोमं प्रजापतिः ऋतेन सत्यमिन्द्रियं विपानगुं शुक्रमन्दस इन्द्रसेन्द्रियमिदं पयोमृतं मधु। ॐ शुक्राय नमः। ॐ भूर्भुवस्व भोजकटदेशोद्भव भारद्वाज भार्गव सगोत्र भोजकट देशमा उत्पन्न हुनुभएका भार्गव गोत्रमा जन्मनुभएका भो शुक्र हे शुक्र यहाँ गच्छ यहाँ आउनुहोस्, यहाँ तिष्ठ यहाँ बस्नुहोस् इति आह्वाय यसरी आह्वान गरेर ओम शुक्राय नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि सेतो चिज प्रयोग गरेर चढाइदिने। अब शनिको तथा पश्चिम दले पश्चिम दिशामा शनिम कृष्ण पुष्पाक्षते पूजयेत् कालो चिजले पूजा गर्ने। ओम सन्नो देवी रविष्टया भवन्तु पीतये संज्यो रविस्रवन्तु नः। ओम भूर्भुवस्व सौराष्ट्र देशोद्भव काश्यप सगोत्र भो शनैश्चर या गच्छ यतिष्ठ इति आह्वाय आह्वान गरेर ओम शनैश्चराय नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि भनेर यसरी चढाइदिने। र अब राहुको पूजा गर्ने। नैऋत्य दले नैऋत्य कोणमा राहुम कृष्ण पुष्पाक्षते पूजा कालो पुष्पाक्षताले पूजा गर्ने। ओम कया नश्चित्र आभुवद्युति सदा वृद्धः सखा कया सचिष्टया वृता। ओम राह भूर्भुवस्व राठी पुरोद्भव राठी नछुटेछ त्यहाँ राठी न पुरोद्भव पैठिन सगोत्रोद्भव भो राहो या गच्छ या तिष्ठ यावत् पूजां करोमि तावतं सुस्थिरो भव। म जबसम्म पूजा गर्छु तपाईँ त्यति बेरसम्म सुस्थिर भएर बस्नुहोला, स्थिर भएर बस्नुहोला। ओम राहवे नमः। हे राहु देवता सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। सबै चन्दन अक्षता फुल इत्यादि चढाएर नमस्कार गर्दछु भनेर नमस्कार गर्ने। र अब केतुको पूजा गर्ने। वायव्य कोणमा केतुम धूम्र पुष्पाक्षतै पूजय। धूम्र भनेको धुवाँ धुवाँसे कलरको पुष्प अक्षताद्वारा पूजा गर्नु भनेर केतुको। ओम केतुं कृण्वन्न केतवे पेशो मर्ज्या अपेशसे समुखद्भिरजा यथाः। ओम भूर्भुवस्व अन्तर्वेदी समुद्भव जैमिनी सगोत्र भो केतो या गच्छ या तिष्ठ यावत् पूजं करोमि तावतं सुस्थिरो भव सुप्रसन्न वरदो भव भनेर थप्न सकिन्छ। ओम केतवे नमः सर्वोपचारार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि इति पञ्चोपचारे सम्पूज्य पञ्चोपचारले पूजा गर्ने केतुको पनि। र अब धूप अर्पण गर्ने। धूप बाल्दाखेरि ओम ब्राह्मणोस्य मुखमासीत् बाहु राजन्यः कृतः ऊरु तदस्य जद्वैश्यः पद्भ्यागुं शूद्रो अजायत श्रोत्राद्वायुष प्राणसमुखादग्निरजायत। ओम वनस्पतिरसोत्पन्नो नानागन्धेन संयुत आग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां भनेर सबै देवी देवतालाई धूप अर्पण गरिदिने सूर्यादि नवग्रहलाई नै। ओम भूर्भुवस्व सूर्यादि नवग्रहेभ्यो नमः धूपम् आघ्रापयामि ततः प्रत्यक्ष दीपं दर्शयामि। तत्पश्चात म प्रत्यक्ष दीप बालेर दर्शन गराउँछु भनेर दीपको अर्पण गर्ने। दीपको अर्पण गर्दा ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद्वायुश्च प्राणसमुखादग्निरजायत आज्यं च वर्ति संयुक्तं वह्निना योजितं मया दीपं गृहाण देवेश त्रैलोक्य देवेश सर्वत्र तिमिरापहम्। र ओम भूर्भुवस्व सूर्यादि नवग्रहेभ्यो नमः दीपं दर्शयामि तथा नैवेद्यं निवेदयामि। त्यसपछि नैवेद्य निवेदन गर्ने। नैवेद्य निवेदन गर्दा ओम नैवेद्यं पुरतो निधाय तुलसी पत्रेण पुष्पेण वा आच्छाद्य भन्यो है। नैवेद्यलाई पुरत निधाय भनेको नैवेद्यं पुरतो निधाय तुलसी पत्रेण पुष्पेण वा आच्छाद्य भनेको नैवेद्यलाई अगाडि राखेर के गर्नु पर्यो भन्दा तुलसी पत्र अथवा बिल्वपत्र अथवा पुष्प इत्यादिले केहीले यसो माथिबाट चढाइदिएर राखेर ढाकेर जलेन सम्प्रोक्ष जल पनि बोकेर ग्रास मुद्राम प्रदर्शये यसो खानुहोस् भनेर हातले फैलाएर अगाडि दिए जस्तो ग्रास मुद्रा गराउने। त्यसपछि अब ती पाँचचोटि ओम प्राणाय स्वाहा, ओम अपानाय स्वाहा, व्यानाय स्वाहा, समानाय स्वाहा, उदानाय स्वाहा भनेर तथा तत्पश्चात धेनु मुद्राम प्रदर्श गाईको थुन जस्तो बनाएर धेनु मुद्रा प्रदर्शन गर्ने र नैवेद्यम निवेदयेत् नैवेद्य निवेदन गर्ने। नैवेद्य निवेदन गर्दा भन्ने हजुरकै हो, हजुरमै चढाएँ, हजुर नै एकदम खुसी भएर मलाई आशीर्वाद दिनुहोस् भनेर त्वदीयं वस्तु देवेश तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। हे भगवान हजुरलाई मैले अर्पण गरेँ भनेर ओम भूर्भुवस्व सूर्यादि नवग्रहेभ्यो नमः नैवेद्यं निवेदयामि। ततः निराजनं नैवेद्य निवेदन गरेर अब निराजन आरती गर्ने। आरतीलाई पनि अब अगाडि राखेर कपुरहरू बालेर अनि सल्काउने। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। कपुर जस्तै गुरु हुनुभएका करुणाको अवतार संसारको सार तत्त्वमा रहनुहुने भुजगेन्द्र भनेको सर्पको राजा बासुकी नागलाई हार बनाउनु भएका, घाँटीमा माला लगाउनु भएका, सदा वसन्तम हृदयारविन्दे हृदय रूपी कमल फुलमा सदा सदैव वसन्तम बस्नुहुने, ऋषि महर्षिको हृदयमा बस्नुहुने, भवम भनेको शिवजी, भवानी सहितम पार्वती सहित भवम भनेको शिवजीलाई नमामि नमस्कार गर्दछु भनेर यसरी नमस्कार गर्ने। तत्पश्चात प्रार्थना गर्ने। प्रार्थना गर्दा अब सबैले मलाई राम्रो गरून्, सबै ग्रहहरू अनुकूल बनुन्, सबैबाट एउटा एउटा शक्ति मिलोस् भनेर ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसितो बुधश्च गुरुश्च शुक्रः शनि राहु केतवः सर्वे ग्रहा शान्तिकरा भवन्तु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भनेको चाहिँ ब्रह्मा हुनुभयो, मुरारी भनेको भगवान विष्णु, त्रिपुरान्तकारी भनेको भगवान शिवजी, भानु भनेको सूर्य, शशि भनेको चन्द्रमा, भूमिसुत भनेको मङ्गल, बुधश्च भइहाल्यो, गुरु भयो, शुक्र भयो, शनि भयो, राहु भयो, केतु भयो, सबै ग्रहहरू शान्ति हुन्। त्यसै गरी सूर्य सौर्य मथेन्दुरिन्द्र पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिञ्च बुधो गुरु सगुरुतां शुक्र सुखं संसनि राहोर्बाहुबलं करोतु सततं केतु कुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु मम ते सर्वेनुकूला ग्रहा। हैन, सूर्यले सौर्य एकदम राम्रो बनोस्, इन्द्र पद मिलोस्, सन्मङ्गलम इन्द्रले चन्द्रमाले इन्द्र पद मिलोस्, मङ्गलम मङ्गल मङ्गलले सधैँभरि मङ्गल होस्, बुद्धि दियोस्, बुधले बुद्धि दियोस्, गुरुले गुरुता एकदम विद्वत्ता दियोस्, अनि शुक्रले सुख दियोस्, शनिले सम भनेको आनन्द प्रदान गरोस्, सुख प्रदान गरोस्, राहुर बाहुबलम राहुले बाहुबल दियोस्, शरीरमा बल दियोस्, अनि केतुले कुलको उन्नति गरोस्। यसरी सबै ग्रहले मलाई नित्य प्रीति गरून्, प्रेम गरून्, कृपा गरून्, मेरा सबै ग्रहहरू प्रीतिकारक हुन्, प्रीति दिनेवाला बनुन् भनेर यसरी प्रार्थना गरियो। अब त्यसपछि अब यी मङ्गला पिङ्गला इत्यादि ग्रहका पत्नीहरूका सामान्य मन्त्र छन्। मङ्गलाका लागि ओम ह्रीं मङ्गले मङ्गलाय स्वाहा यो जप्नु पर्दछ। ओम ग्लोम पिङ्गले वैरिकारिणी प्रसिद्ध फट स्वाहा। ग्रहमा के चल्दैछ दशा, त्यही अनुसार जप हुन्छ। ओम श्रीम धनदे धान्य स्वाहा। ओम भ्रामरी जगतमधीश्वरी भ्रामरी क्लीम स्वाहा। ओम भद्रिके भद्रम देहि अभद्रम नाशय स्वाहा। ओम उल्के मम रोगम नाशय जृम्भय स्वाहा। ओम ह्रीं सिद्धम मे सर्वमानय मानस साधय स्वाहा। ओम ह्रीं सङ्कटे मम रोगम नाशय स्वाहा भनेर। अनि ग्रह शान्तिको लागि आवश्यक सामग्री छ। अनि पाञ्चन देवताको पूजा छ। यसलाई पाञ्चन देवताको पूजा हामी भोलि गर्छौँ। आजलाई हामी यति नै गरौँ। ल, अब हजुरको पालो, पालै पालो प्र्याक्टिस गर्दै जाऊँ।